साथी हो, बँदेल बँदेल।
हेलो सम्पूर्ण मेरो युट्युबमा जुडेर बस्नुहुने साथीभाइहरूलाई र फेरि पनि हजुरको भाइ उपस्थित भइसकेको छ त नयाँ दिन र नयाँ भ्लगको साथमा। आजको भनेदेखि चाहिँ खाना खाइसकेर म चाहिँ बिहानको ड्युटी सकेर खानासाना खाइराखेर चाहिँ अब निस्किँदैछु। हिजो चाहिँ गइनँ उँभो, आज एउटा मेसिन पनि छ लानु है, यो मेसिन लगेर चाहिँ कामतिर निक्लिनु आँटेको। अब चढाइ चाहिँ यो उकालो साथीभाइ, आज चाहिँ यो पुरा मेसिनको भारीहरू छ है, तपाईँहरूलाई बाटोमा गएको देखाउनु सक्दिनँ किन भन्दा चाहिँ है यत्रो भारी बोकेर त अब भिडियो गर्ने कुरा आएन है, त्यसै कारणले निस्किनु आँटेको म चाहिँ। अब मेरो यो ज्याकेट चाहिँ कोत्रेकै लाएर जानु पऱ्यो, किन भन्दा चाहिँ माथि चाहिँ धुलो उडेर शेष हुन्छ, त्यही भएर चाहिँ थोत्रै लुगा लाएर जानु पऱ्यो नि त होइन। अब दिन आज यस्तै छ, हल्का फुल्का घाम लागे जस्तो हुँदैछ, ढुमे ढुमे छ है। खासमा चाहिँ पानी त चाहिने नै थियो, पानी आउनु आउनु सकेको छैन हौ, यस्तो दिन सुकौरो हुँदैछ। र हाम्रो मिना दिदीले चाहिँ के धुँदैछ हौ। ल त साथीभाइ, अब एकैचोटि सिधै गबिलाखामा भेटौँ है त। ल साथीभाइ, अहिले चाहिँ भनेदेखि है आमा बल्ल बल्ल लिपुरा यो मेसिन चाहिँ कम्ती गरौँ भएन। आज चाहिँ काममा आइपुगेको छु। यहाँनिर यो पनि पुऱ्याइराखेको रहेछ, यो के गर्नु पुऱ्याएको, यो कसको हो नि, झार फाल्ने मेसिन यहाँ पुऱ्याइराखेको रहेछ, के को लागि हो। अब चाहिँ काम थाल्नु पर्नेछ फटाफट। आजको काम चाहिँ यहाँभित्र स्टार्ट हुन्छ है। अब यहाँनिर यहाँ काम गर्नुपर्ने छ आज, यहाँ कटिङ सटिङ गर्नु छ पुरा हो। यहाँ बाथरुममा यहाँ पनि छ काम, यस्तै हो काम चाहिँ है। तपाईँहरूलाई थाहै भएको, ए कम्मरै दुख्यो यो बोकेर आएकोले त। ल साथीभाइ, अब एकछिन बादमा भेटौँ, अलिक काम गरिहाल्छु म है।
A few moments later.
ल त साथीभाइ, अहिले चाहिँ भने दिनभरिको काम सकेर पनि फेरि भारी बोकेर घरतिर लाग्दैछु है। आज सक्ने कोसिस गर्दा पनि सकेन, बेलुका भइगएछ, कोरे आएर भिडियो पनि बनाएन, डाइरेक्ट काम गरेको गरेको भए सकौँ भनेर कि सकिनँ जति गर्दा पनि। र अब चाहिँ निस्किँदैछु घरतिर हतार हतार, घर गएर फेरि गाई धुनुपर्ने छ नि त, त्यही भएर है। यस्तै छ काम है। र अहिले चाहिँ म फलाटे डाँडा आइपुगिसकेँ है, फलाटे डाँडा आइपुग्दा साथीभाइ ऊ छरेक छरेक गर्दैछ, के हो के हो, ऊ भालु जस्तो निस्किँदैछ, के हो बुइ, भालु जस्तो त कालो कालो के हो, हेर्नुहोस् त हेर्नुहोस् त, ऊ बँदेल पो रहेछ, बँदेल साथीभाइ बँदेल। यसले मलाई देखेको छैन, ऊ अलिकति म चाहिँ लुकिरहेको छु नि त यहाँ है।
बँदेल साथी हो, बँदेल। बँदेल हेर्नुहोस् साथी हो, कत्रो ठुलो बँदेल, मलाई देखेको छैन अहिले। कहाँ जानु कोसिस गर्दैछ, ऊ मलाई देख्यो, देख्यो जस्तो छ। हो, भाग्यो।
भाग्यो साथीभाइ भाग्यो। हेत्तेरिका। लु साथीभाइ, बँदेल चाहिँ ऊ यहाँ आयो कि, मैले लुकेर आज चाहिँ के होला भनेर चाहिँ मलाई पुरा हेर्नु इच्छा लागिरहेको थियो। आज चाहिँ फर्स्ट टाइम देखेँ, तपाईँहरूलाई पनि देखाइदिएँ मैले चाहिँ। कत्रो ठुलो है बँदेल, आम्मामा मलाई देखेर भाग्यो नि। आज चाहिँ म तपाईँहरूलाई एक दिन चाहिँ म देखाउँछु है भन्ने मलाई आशा थियो क्या, आज चाहिँ तपाईँहरूले देख्यो। कत्रो थियो है बँदेल। ऊ यता छर्याङ रङ रङ कुद्दैछ, यता मुनि मुनि रोडको मुनि मुनि कुद्दैछ। अलिक टाढोमा भएर अलिक मधुरो भयो नि, नत्र कत्रो थियो है बँदेल। यता उता कुद्दैछ, सरङ रङ कुद्दैछ। बँदेल भेट्नु पऱ्यो, यति बेलातिर आउनु पर्ने रहेछ साथीभाइ। अस्तिदेखि तपाईँहरूलाई देखाउनु चाहिँ पुरा इच्छा थियो, अहिलेसम्म मैले देखेको पनि थिएन, लाइभ फर्स्ट टाइम देखेको मैले पनि है। खालि त्यो उदिनेको जग्गाहरू, अलेन्चीहरू पल्टाएको है, अन्त त्यो कुरहरू क्या उनीहरू बस्ने जग्गाहरू मात्रै देखेको अहिलेसम्म जङ्गलहरूतिर जाँदा पनि। आज त फर्स्ट टाइम लाइभ देखेँ बँदेल चाहिँ है। यस्तो सुँगुर जस्तो हुँदो रहेछ। फर्स्टमा त म त तर्सेको नि, के होला भालु जस्तो लाग्यो होइन झक्कै देख्दाखेरि त, तर राम्रोसँगले हेर्दाखेरि चाहिँ बँदेल पो रहेछ भरे चाहिँ। म पनि अब त्यस्तो क्लियर देखाउनु सकेन, अलिक लुकेको थिएँ नि त, लुकेर न त देख्नु बित्तिकै भागिहाल्छ। तपाईँहरूलाई देखाउनुको लागि चाहिँ क्यामेराको अगाडि फेरि एउटा के हो तपाईँहरू डिस्टर्ब भइदियो नि, त्यो झिक्रा एउटा आएर जुम अलिक टाढोमा थियो फेरि हो, अन्त जुम गर्दाखेरि चाहिँ राम्रोसँग देखाउनु नसक्दो रहेछ नि। एक दिन अझै देख्यो भने तपाईँहरूलाई एक दिन मजाले देखाउँछु है त है। यस्तो मजा आउँछ जङ्गलहरू बाटो हिँड्दाखेरि चाहिँ। यस्तो कोही बेला भन्नु सक्दैन, कोही बेला लाइभ तपाईँहरूसँग भालु पनि भेट्नु सक्छ। अब बर्खा लाग्दैछ कि यो बाटोमा त्यस्तै हो, जनावरहरू यसरी भेट्छ है। जङ्गल अब हो नि त, बिचमा चाहिँ दुईवटा गाउँको बिचमा चाहिँ अलिकति जङ्गल छ नि त। अब पहिला भने त अलैँची बारीहरू थियो, अहिले चाहिँ अब गबी र केरामको बिचमा चाहिँ जङ्गलै बेसी छ हो। यस्तो छ अब यहाँ अलैँची बारीहरू त। अन्त अलैँची नभएको यस्तो जङ्गल छ हेर्नु नि। अन्त बँदेल त छोडेर भालु पनि भेट्नु सक्छ कोही बेला हो, डर थरी नै हुन्छ। ल बरु भालु जङ्गलतिर जाँदा देख्यो कि बँदेल देखेको थिएन, आज चाहिँ देखियो क्या। आम्मामा ए मजा आयो एकछिन भए पनि, थाकेर हत्तु भएर घर फर्किँदै गर्दाखेरि यसो जङ्गली जनावरहरू देख्नु पाउँदा र तपाईँहरूलाई देखाउनु पाउँदा मजा आउँदैछ है। यो अलैँची बारी त कम्ती उदिनेको छैन नि, अब यो कहाँ जाँदै गरेको थियो होला, आज तर्सेर कता भयो, त्यसको बाटो चेन्ज भयो। ल अहिले चाहिँ भनेदेखि है घर छिर्नु आँटिसकेँ म। कुद्दा कुद्दा रात पर्ला जस्तो हुँदैछ हौ। गाई धुनुको लागि हतार कुद्दैछु। के बच्छ हौ? यो के हो, केटाकेटीको काम होला बाटोमा। आमा सागको त चराले कुखुराले बर्बाद पार्दैछ त। आयो बल्ल बल्ल घर आइपुग्यो, कुद्दा कुद्दा हो। रातै पर्छ हौ अहिले पनि कुद्दा कुद्दै है। गाई धुने खुसीको कुरा भइरहेछ त यो त, साह्रै खुसीको कुरा पो देख्यो त अन्त।
साह्रै खुसीको कुरा होइन, सबै धुरेर धुौँ न अन्त छिटो।
ल आउँदैछु म, यो म सामान राखेर आइहाल्छु। सब बिजी छ यहाँ। के भयो फोन?
म झन् गाई किने पाएँ, ढिलो आइज भन्नु भने फोन पनि उठाउँदैन।
फोन गर्दै थिएँ नि त। ल अब चाहिँ यहाँ गाई धुनुको लागि सबले धुरधार गरेर धुँ भन्यो, रात पर्न आँटिसक्यो। भाउजू दिदी म भएर धुँदाखेरि चाहिँ शेष। के भयो?
बिमार आएको होला है उयो यसको जस्तो, बिरालोको जस्तो कम्बर चलेन भने।
ल साथीभाइ अहिले चाहिँ भने सब धुरधार पारेर गाईहरू धुइसकेँ र आजको लागि यति नै साथीभाइ। भोलि फेरि भेटौँ है त अर्को भिडियोको साथमा है त। ल गुड नाइट। आज भिडियो त्यस्तो खास पनि भएन तर मजा चाहिँ आउने भयो त। आजको छोटो भए पनि बदेल देख्न पाएन तपाईँहरूले है।